अब यहाँ हामीले क्लियर के हुनुपर्ने छ कि जुन यो क्रसर उद्योगहरूले जुन इलिगल उत्खनन गर्छ त्यो चुरे रेन्जमा सहमति हामीसँग लिन्छ, तर त्यसको मोनिटरिङ गर्ने, त्यसको चाहिँ सबै अनुगमन गर्ने पाटो चाहिँ जिल्ला समन्वय समितिलाई हुँदो रहेछ। अब यो इमिडिएट रिस्कको चाहिँ हामीले म्यानेज गर्न त हाम्रो निकायभित्र पर्दैन, त्यो त दैविक व्यवस्थापन समिति भनेर एउटा राज्यले आफै एउटा संस्था खडा गरेको छ। तर यसको कम्पोनेन्टतिर हामी जाँदाखेरि कहीँ न कहीँ क्लाइमेट चेन्जसँग यो जोडिन्छ।
असोज 7 गते जल तथा मौसम विज्ञान विभागले मनसुन सक्रिय हुने भन्दै 27 जिल्लामा रेड अलर्टको सूचना जारी गर्यो। तर सरकारी निकायले गरेको त्यो अलर्टले सत्ता चलाउन बसेकाहरूलाई केही असर नै गरेन। गृह मन्त्रालयले विपदका लागि हामी कति तयार छौँ, कति स्रोत साधन छ भनेर बुझ्न समेत आवश्यक ठानेन। अन्तत असोज 12 गते शनिबार आएको बाढीमा परेर 250 जनाले ज्यान गुमाउनु पर्यो। 18 जना त अझै पनि हराइरहेका छन्। अझ विपदका बेला राज्यको जिम्मेवारी लिएका प्रधानमन्त्री मात्र होइन, उद्धारमा खटिने नेपाल प्रहरीका आइजिपी पनि विदेशमा थिए। उनीहरू भ्रमण छोट्याएर आउने अपेक्षा गरिएको थियो, तर उनीहरूले त्यो आवश्यक नै ठानेनन्। बाढी पहिरोबाट धेरैले आफन्त र घर मात्र होइन, अन्नदेखि कपडासम्म सबै गुमाएका छन्। खाने अन्न र पकाउने भाँडा समेत नभएकाहरूले आफ्ना दैनिक जीवनका आधारभूत आवश्यकताहरू कसरी पूरा गर्लान्? राज्य सञ्चालकहरूको लापरवाहीका कारण यसपटक पनि देशले ठूलो क्षति बेहोरेको छ, तर त्यसको जिम्मेवारी लिन अझै कोही तयार छैनन्। एउटा निकायले अर्कोलाई दोष देखाउँदै पन्छिन खोजिरहेका छन्। सरोकारवाला निकायहरूको बेवास्ताका कारण विपदमा परेका नागरिकको जीवन रक्षाको जिम्मेवारी कसको हो भन्ने गम्भीर प्रश्न उठेको छ। यही विषयमा हामीले नेपाल सरकार राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका बोर्ड मेम्बर शशिकुमार शर्मासँग केही दिन अघि कुराकानी गर्यौं। उहाँले चुरे क्षेत्रको अवैध बालुवा उत्खनन, वातावरणीय असन्तुलन, जङ्गलको विनाश र प्रकृतिमा गरिएको हस्तक्षेपलाई पछिल्लो समय आएको विनाशकारी पहिरोको प्रमुख कारण बताएका छन्।
क्लाइमेट चेन्जका डिफ्रेन्ट फ्याक्टरहरू छन् जसका कारण चाहिँ नेचरको एउटा चाहिँ क्लाइमेटिक इकोसिस्टम छ, त्यो इकोसिस्टम डिस्टर्ब भइसकेको छ। जसरी अब नेचरको एउटा आफ्नो चाहिँ नेचुरल इकोसिस्टम हुन्छ, त्यो नेचुरल इकोसिस्टममा चाहिँ डिफ्रेन्ट टाइप्सको कम्पोनेन्टहरूले वर्क गरिरहेको हुन्छ। जसरी हामीले डिफोरेस्टेसनकै कुरा गर्छौँ, ग्रिनरी हामीले चाहिँ लेस गरिरहेछौँ, त्यस्तै टेम्परेचर इन्क्रिज भइरहेछ, त्यस्तै हामी गयो भने पिरियोडिक चाहिँ हेभी रेनफल भइरहेछ सर्टेन टेरिटोरीमा। यो सब क्लाइमेट चेन्जकै कारण भइरहेछ। जसमध्ये यसपालि नै हामीले काठमाडौँमा हेऱ्यौँ कि सर्टेन टाइममा एकदम हेभी रेनफल भयो र सर्टेन टेरिटोरीमा भयो, जसको कारण हामीले 200 जना मान्छेको ज्यान गुमाउन चाहिँ बाध्य भयो। त्यो चाहिँ म्यानेजमेन्ट गर्नको लागि यो नेचरलाई कन्जर्भेसन गर्नेको भनेको 50 वर्ष 100 वर्षको प्लान अगाडि हुनुपर्छ। अब यो जुन लेभलमा चाहिँ यो क्लाइमेट चेन्ज भइरहेछ, त्यो क्लाइमेट चेन्जलाई त वास्तवमा त्यसले प्रिडिक्ट गर्छ कि एउटा ठुलो डिजास्टरको चाहिँ ऊ सिचुएसन क्रिएट गर्नवाला छ। र त्यो अनुसारको हामीले सुरुदेखि नै प्रिपेरेसन गर्दै गएको भए, आज ग्रिनरी एकदम वाइड लेभलमा लगाएको भए, चाहे हामीले चाहिँ इलिगल उत्खननलाई चाहिँ प्रमोट नगरेको भए, त्यसलाई रोकेको भए, चाहे हामीले चाहिँ जुन हाम्रो एउटा चाहिँ के छ नि यो सहरीकरण चाहिँ व्यवस्थित सहरीकरण नभएको कारणले यो डिजास्टर आउँदाखेरि यिनीहरूले चाहिँ ठुलो मात्रामा चाहिँ के गर्छ, मानवीय क्षति गर्छ। यसको लागि हामीले चाहिँ प्रिपरेसन गर्नुपर्ने थियो, तर त्यो प्रिपरेसन नगर्दाखेरि हामीले के गर्यौँ कि त्यस्तो डिजास्टरसँग फेस गर्यौँ।
नेपालमा प्राकृतिक विपद नियन्त्रण र व्यवस्थापनका लागि जिम्मेवार सरकारी कार्यालयहरूले आफ्नो भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न नसकेको आरोप बारम्बार लागिरहेको छ। यसबारे के भन्नुहुन्छ भनेर प्रश्न गर्दा उहाँ भन्नुहुन्छ,
अब वास्तवमा यो राष्ट्र प्रमुखको नाउँमा जुडेको संस्था हो, राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति यसको नाउँ हो। यसको वर्किङ पर्फर्मेन्स चाहिँ उत्कृष्ट हुनुपर्ने थियो र त्यही सोचले राज्यले चाहिँ यसलाई एउटा चुरे भनेको गम्भीर इस्यु छ, यसमा धेरै लाइभलीहुड्सको चाहिँ रिलेसन छ र यो क्लाइमेट चेन्जमा पनि ठुलो इम्प्याक्ट पार्छ भनेर फास्ट ट्र्याकबाट एउटा समितिको माध्यमबाट यसलाई चाहिँ हामी कन्जर्भ गरौँ, यसलाई संरक्षण गरौँ भन्ने नेसनले पोलिसी लियो। तर भयो के कि यो संस्था चाहिँ वन मन्त्रालयबाट निस्केर समितिको रूपमा आयो, तर आज पनि यो फेरि चाहिँ वन मन्त्रालयकै चङ्गुलमा छ। एउटा समिति चाहिँ राज्यले खडा गरिदिएको समिति छ, तर यसको चाहिँ एक्टिङ जुन जति पनि प्रोसेस छ त्यो डाइरेक्टली चाहिँ वन मन्त्रालयबाटै हुँदो रहेछ। जसरी हामी कर्मचारी व्यवस्थापनको कुरा गऱ्यौँ भने कर्मचारी व्यवस्थापन हामीले पटक पटक रिक्वेस्ट गऱ्यौँ कि यो चाहिँ वन मन्त्रालयको कर्मचारी एकमुष्ट हामीलाई समितिमा दिनुहोस्, समितिले इकाइहरूमा पोस्ट गर्छ र जसबाट चाहिँ एउटा इफेक्टिभ वर्क हुन सक्छ, कन्जर्भेसनमा एउटा चाहिँ इफेक्टिभ हुन सक्छ। त्यस्तै हामीले भन्यौँ कि प्लानिङ भनेको हामीले समितिले बनाउनु पर्ने हो। त्यो प्लानिङ चाहिँ वन मन्त्रालयमा गएर अननेसेसरी प्लानिङ गर्ने र त्यसलाई इम्प्लिमेन्टेसन हामीले गरेर अनि त्यो सम्भव कन्जर्भेसनमा त्यति इफेक्टिभ हुँदैन भनेर हामीले पटक पटक आउने दिनदेखि नै यो आवाज उठायौँ। तर अब संजोगवश हामीले आवाज उठाउँदै गयौँ, तर वन मन्त्रालयले हाम्रो कुरालाई सुनिदिएन। अब नसुनिदिँदाखेरि के भयो कि काम गर्ने नगर्ने सबै गुण र दोष चाहिँ समितिमा आयो, तर इन्डाइरेक्टली चाहिँ एक्सन कहाँबाट भइरहेछ? वन मन्त्रालयबाट। अब यो पहिला चाहिँ पहिलाको स्टार्टिङ फेजमा यो डाइरेक्ट चुरे राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिकै नाउँमा आउँथ्यो। पछि यसको प्र्याक्टिस अर्थ मन्त्रालयबाट के गरिदियो कि वन मन्त्रालय थ्रु चाहिँ समितिकोमा आउनुपर्ने, तर एक्चुअलीमा यो फास्ट ट्र्याकबाट संस्था अर्गनाइज हुँदाखेरि डाइरेक्ट अर्थ मन्त्रालय टु राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति हुनुपर्ने छ, चाहे प्लानिङबाट डाइरेक्ट चाहिँ राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति हुनुपर्ने छ। तर अहिले चाहिँ प्र्याक्टिसमा के गरिरहेछ, अर्थ मन्त्रालयले चाहिँ वन मन्त्रालयलाई पठाइदिन्छ, वन मन्त्रालयले सिलिङ तोकेर चाहिँ तपाईँको राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिलाई दिँदो रहेछ। हाम्रो चाहिँ वास्तवमा हामीले चाहिँ 20 वर्ष गुरु योजना बनाएको छौँ, मास्टर प्लान बनाएको छौँ। त्यसले चाहिँ परिकल्पना गरेको छ कि हरेक आर्थिक वर्ष, हरेक वर्षमा चाहिँ 10 अर्ब जति चाहिँ चुरे संरक्षणको लागि पैसा निड भनेर उसले देखाइरहेछ, आवश्यकता देखाइरहेछ। तर हामीले चाहिँ राज्यबाट पाउने भनेको 1 देखि 2 अरबको बिचमा। अनि त्यो भएर चाहिँ हामीले एउटा अर्थको दृष्टिकोणले पनि, बजेटको दृष्टिकोणले पनि अलिक सोचे जस्तो काम गर्न अलि अप्ठ्यारो त्यहाँ क्रिएट भइरहेछ। तर हामी चाहिँ त्यहाँ गइसकेपछि के वाच गऱ्यौँ कि हामीले 164वटा रिभर सिस्टममा वर्क गर्छौँ। मास्टर प्लानले हामीलाई 164वटा रिभर सिस्टममा वर्क गर भनेर हामीलाई सजेस्ट गरेको छ। त्यो अनुसारले हामीले चाहिँ पैसाको भल्युमलाई हेर्दाखेरि, बजेटको भल्युमलाई हेर्दाखेरि 164 रिभर सिस्टममा जहाँ हामी गयौँ 64वटा टच गरेका छौँ, बादमा के अरू रेस्ट बाँकी नै छन्। जहाँ गयो त्यहीँ डिजास्टरको कन्डिसन छ।
अनधिकृत माटो खनन र यसमा सरकारी अधिकारीहरूको शक्तिको दुरुपयोग, यी अनियमित कार्यले चुरे क्षेत्रको सम्पूर्ण वातावरणीय सन्तुलन बिथोलिदिएको छ। अवैध खननको प्रभावले चुरेको संरक्षणमा कति ठूलो क्षति पुगेको छ। चुरे क्षेत्रको संरक्षणका लागि सरकारी चासोको अभाव र मानवजन्य हस्तक्षेपले 2066 सालमा तयार गरिएको दीर्घकालीन दृष्टिकोण सफल हुन नसकेको र सरकारले जिम्मेवारी नलिए अझ ठूलो सङ्कट आउने उनले बताए।
यो मानवकै कारणले अब नेचुरल डिजास्टर हुने त स्वाभाविक हो, त्यसलाई हामीले रोक्न सक्दैनौँ, त्यसलाई न्यूनीकरण हामी गर्न सक्छौँ। त्यो न्यूनीकरण गर्नको लागि हामी चाहिँ प्रि नै हामीले प्रिपरेसन गरेर राख्नुपर्छ। हामीले कति डिस्टेन्स छोडेर खोलामा चाहिँ घर बनाउने, खोलाको छेउमा घर बनाउने, ग्रिनरी हामी कति कभरेज गर्ने, यो सबै कुरा चाहिँ हामीले चाहिँ यसलाई म्यानेज गर्दै गयो भने मलाई लाग्छ कि नेचुरल डिजास्टर भए पनि धेरै मानवीय क्षति चाहिँ चाहे धेरै चाहिँ इकोनोमिकल लस चाहिँ नेसनले गर्नु पर्दैन।
राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति, जसको उद्देश्य चुरेको संरक्षण गर्नु थियो, तर यसको काम मात्र कागजमा सीमित छ। बजेट विनियोजन त गरिन्छ तर सही सदुपयोग हुँदैन। समितिमा दक्ष जनशक्ति नहुँदा काम असफल हुँदै गएका छन्। साथै वन मन्त्रालयले शक्तिको दुरुपयोग गरी यस संवेदनशील क्षेत्रमा ध्यान नदिँदा परिस्थिति झनै बिग्रिएको छ।
पैसाको पनि वर्क भएकै छ, तर मोर इफेक्टिभ वर्क हुनको लागि सर्टेन चाहिँ करेक्सन चाहिँ नेपाल गभर्मेन्टले इमिडिएट गरिदिनुपर्छ। जसरी यो चाहिँ अहिले राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति आफैमा यो चाहिँ पर्मानेन्ट समिति होइन, यो चाहिँ टेम्पोररी समिति हो। फर्स्ट फेजमा यसलाई चाहिँ हामीले पर्मानेन्ट समितिको परिकल्पना गरिदिनुपर्छ। अहिलेसम्म पनि यसको यत्रो दिन भइसक्यो, तर चाहिँ चुरे ऐन भनेको एउटा चाहिँ कुनै लागू गर्न सकेका छैन। अब हामी आइसकेपछि चुरे ऐन बनाउनुपर्छ भनेर जोरसोरका साथ लाग्यौँ र त्यो बेला चाहिँ सबभन्दा पहिला प्रदीप यादव चाहिँ वन मन्त्री हुनुहुन्थ्यो। उहाँले चाहिँ चुरे ऐन चाहिँ बनाउनुपर्छ, यसलाई जसरी पनि बनाउनुपर्छ भनेर उहाँले चुरे ऐन बनाउनुपर्छ भन्ने सैद्धान्तिक सहमति हामीलाई ल्याएर उहाँले दिनुभयो। त्यसपछि चाहिँ वन मन्त्रालयकै किचलोको कारण त्यो बन्न सकिरहेको थिएन। त्यसपछि चाहिँ डाक्टर वीरेन्द्र महतो पनि आउनुभयो वन मन्त्रीको रूपमा, अनि उहाँले पनि हामीलाई पत्रचार गर्नुभयो, एक महिनाभित्र यो चाहिँ चुरे ऐन टुङ्गो लगाएर पठाउनुहोस्, यसलाई म क्याबिनेटबाट यसलाई चाहिँ ऐनको रूपमा यसलाई जहाँ लग्नुपर्ने सम्बन्धित ठाउँमा मैले पेस गर्छु भनेर उहाँले हामीलाई मन्त्री स्तरीय निर्णय गरेर नै दिनुभयो। तर जब मन्त्री गयो त्यसपछि फेरि त्यो कुरा चाहिँ वन मन्त्रालयबाट चेपुवामा पर्यो, किनभने कि वन मन्त्रालयको जहिले पनि इन्टेन्सन के छ, यो पर्मानेन्ट समिति नभएर टेम्पोररी समितिकै रूपमा रहोस्। त्यसपछि अहिले चाहिँ हामीले एक ढिक्का भनेको छौँ कि जसरी पनि चुरे ऐन बनाउनै पर्छ भनेर हामीले यसलाई 5-7वटा चाहिँ कन्सल्टिङ कार्यक्रम गरिसक्यौँ। ऐनमाथिको छलफल अब 3-4वटा गरेर हामीले वन मन्त्रालय थ्रु चाहिँ क्याबिनेटमा लग्ने प्रोभिजनलाई चाहिँ हामीले अगाडि बढाउने सोचमा छौँ।
चुरे क्षेत्रको संरक्षणका लागि अझै पनि केही समय बाँकी छ, तर यसका लागि सरकारको सचेत कदम आवश्यक छ। सरकारद्वारा गठन गरिएको चुरे तराई मधेस संरक्षण विकास समितिले आफ्नो काम प्रभावकारी रूपमा गर्न नसकेमा अझै ठूलो प्राकृतिक विपद आउन सक्छ। समयमै सचेत भएर काम नगरे हामीले ठूलो मूल्य चुकाउनु पर्नेछ।
यसलाई चाहिँ तपाईँको वास्तवमा अब काठमाडौँमा आएको जुन विपद छ त्यो चाहिँ डिजास्टरलाई त विपद व्यवस्थापनले गर्ने हो, हाम्रो कार्यक्षेत्रभित्र त्यो परेन। तर चाहिँ चुरेको केसमा जाँदाखेरि नि हामी चाहिँ एक मुष्ट चाहिँ के छौँ नि समिति एक ढिक्का भएर यो चाहिँ इफेक्टिभ काम गर्नुपर्छ। यो जनताको लाइफसँग जुडेको कुरा हो। हामीलाई जुन एउटा विज्ञको रूपमा त्यहाँ नियुक्त गरियो नि, त्यो विज्ञको रूपमा जति एक्सपोजर भएर काम गर्नुपर्ने त्यति हामी बाध्यौँ, किनभने कि हामीलाई समितिको रूपमा त त्यहाँ पठाइयो, तर सबै साइडबाट अंश लगाइदिएको छ। अब हामी एउटा सेरोमोनियल जस्तो भयो कि त्यहाँ समितिको रूपमा गइयो, अब राज्यले एउटा गठन गरिदिएको छ, पठाउनै पर्छ, त्यसरी गइयो, तर भित्रको चाहिँ एउटा चाहिँ वन मन्त्रालयको नेक्ससले पुरै त्यो समितिलाई चाहिँ घेरेको अवस्था छ। अब यसमा एउटा कुरा हामीले क्लियर के हुनुपर्छ, आज हामी बोर्ड मेम्बर छौँ, आज चाहिँ वन मन्त्रीजी हुनुहुन्छ, वन सचिवजी हुनुहुन्छ, तर क्लाइमेटले न वन मन्त्री चिन्छ, न वन सचिव चिन्छ, न बोर्ड मेम्बर चिन्छ। यो सबैले एट्याक गर्यो भने सबैले एट्याक गर्छ। यसमा हामी एउटा मेन स्टेक होल्डर भएको कारणले अहिले घचघचाउने प्रयास गरिरहेछौँ कि prevention is better than cure, टाइममै हामी चाहिँ अलिकति एक्सनमा आउँ, यसलाई चाहिँ अलिक स्वतन्त्र रूपले काम गर्न देऊ। बाइदिए यस्तो भएन भने त सबैले एउटा ठुलो डिजास्टरसँग फेस गर्नुपर्छ।